क्याम्पसका क्याम्पस प्रमुख महाप्रसाद हड्खले सरलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. आजको अादिकवि नेपाली सिर्जनशिल मञ्चको प्रथम अधिवेशनको अध्यक्षता गरिरहनुभएका विद्यार्थी सागर पाण्डेज्यू, आजको प्रमुख अतिथि एवं क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष, छात्रवृत्ति कोषका संस्थापक आदरणीय दाजु बुद्धिमान श्रेष्ठज्यू, सहायक क्याम्पस प्रमुखज्यू, विभागीय प्रमुख विजय गुरु, विभागका सदस्यज्यू, प्राध्यापकज्यूहरू अनि विभिन्न क्लबका अध्यक्ष एवं पदाधिकारी भाइ बहिनीहरू र नेपाली भाषा र साहित्यलाई प्रमुख विषय, मेजर विषय बनाएर अध्ययन गर्दै आउनुभएका यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू, प्रथमतः यो म अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा जुन आज नयाँ कार्य समिति पनि बन्दैछ, यसले यो क्याम्पसमा नेपाली साहित्य भाषा अध्ययन गर्ने विद्यार्थीहरूको व्यक्तित्व विकासको, नेतृत्व विकासको, क्षमता विकासको र अध्ययनमा सहज अवस्था सिर्जना गर्ने कार्यको कामलाई अगाडि बढाउने छ र म यसका लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। क्याम्पस प्रमुखको हैसियतले यो क्लबसँगको सहकार्य छलफल हामी निरन्तर अगाडि बढाउनेछौँ र म यो प्रतिबद्धता पनि तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूको साथमै रहने प्रतिबद्धता पनि ज्ञापन गर्न चाहन्छु। सागर पाण्डे भाइले हामीले यो क्लब किन बनाएका थियौँ भने हाम्रो क्याम्पसमा करिब 300देखि 400 विद्यार्थीहरू नेपाली भाषा र साहित्य पढ्छन्। आज त एकदमै थोरै न्यून विद्यार्थी हुनुभयो, पानीको कारणले विद्यार्थीहरू झरीमा रुजेर आउन सक्नु भएन। यति ठुलो सङ्ख्यामा नेपाली भाषा साहित्य पढ्छन् र हामी नेपाली भाषा साहित्यका तारा नक्षत्र आदिकविकै नामबाट जन्मिएको क्याम्पस, यही जिल्लामा आदिकवि भानुभक्तको जन्म भएको, उहाँकै नामबाट हामीले नाम पाएको, हामीले संस्था जन्माएको र यहाँ त्यो लगायत नेपाली भाषा साहित्यमा थुप्रै साहित्यकारहरू तनहुँले राष्ट्रलाई दिएको छ। यस्तो उर्वर भूमि, यो साहित्य र सिर्जनामा यति धेरै मानिसहरू सक्रिय रहेको यो जिल्लामा रहेको यो क्याम्पसले पनि साहित्य र संस्कृति भाषामा विद्यार्थीहरूलाई सचेतना दिनको लागि, उनीहरूलाई त्यसमा प्रेरणा दिनको लागि एउटा संस्था क्याम्पसभित्र आन्तरिक रूपमा रहोस् भनेर एउटा हामीले यसको सिर्जना गरेको। सागर भाइले सुरुको दिनमा यसको संरचना, यो संस्थालाई यहाँ खोल्न, नेपाली अादिकवि नेपाली साहित्य सिर्जना मञ्चको यो स्थापनाको लागि चाहिँ सागर भाइ र उनको टिमले, प्रवेश, सागर, सन्दीप लगायत यसमा लाग्नुहुने पदाधिकारी सदस्यको टिमले यसमा एकदमै राम्रो एक वर्ष राम्रो सहकार्य हामीहरूसँग क्याम्पससँग गर्नुभयो र यसले धेरै विद्यार्थीहरूको मन पनि जित्यो र यसले समाजमा यहाँभन्दा बाहिर पनि यसको चाहिँ क्रियाकलापले चाहिँ सेवा पनि उहाँले गर्नुभयो र एउटा अत्यन्तै यो अनुशासन, अत्यन्तै एउटा मर्यादा, अत्यन्तै एउटा स्वयंसेवीपन, भोलिन्टियरिजम, स्वयंसेवीपन र अत्यन्तै सहयोगी भावना भएका विद्यार्थीहरू यो क्लबमा पदाधिकारी सदस्यमा आउनुभयो र उहाँहरूले हामी सबैको मन जित्नु भएको छ। वास्तवमा भन्यो भने यो हामीले तपाईँहरूलाई खासै केही दिन सकेनौँ। क्याम्पसमा एउटा यस्तो परिस्थिति सिर्जना भयो कि हामीले चाहेर पनि तपाईँहरूले त्यो स्वागत कार्यक्रमको पैसा पाउन सक्नु भएको छैन। हामी त्यो तपाईँहरूलाई उपलब्ध गराउँछौँ, नआत्तिनुहोस्।
यहाँ अलिकति परिस्थिति असहज बनेको अवस्था भयो यो चाहिँ, तर पनि त्यसले नआत्तिनुहोस्। मैले विद्यार्थी भाइ बहिनीहरूलाई भनिराखेको छु, हामीले यो बिचमा करिब करिब 100वटा कार्यक्रम गरेछौँ भाइ बहिनीहरू यो क्याम्पसमा एक वर्षमा। मैले यसको रिपोर्ट लेख्ने बेलामा सबै फेसबुकमा यसको हरेक दिनको प्रतिवेदन मैले लेख्छु, सूचना मैले लेख्छु। मैले ती कार्यक्रमहरू कलेक्सन गरेर राखेँ। 100वटा जति कार्यक्रम गरेछौँ हामीले क्याम्पसमा कोभिडको बेलामा पनि। तर यसमा 1.5 लाख रुपियाँ पनि क्याम्पसमा खर्च भएको छैन, करिब 10 लाख जति पैसा खर्च भएको छ यी कार्यक्रममा। यो सबै पैसा विद्यार्थीले पकेटबाट हालेर अरूसँगबाट सहयोग मागेर चलाएको छ। यी कार्यक्रमहरूले हामीलाई सधैँ सधैँ क्रियाशील सक्रिय बनाउन सहयोग गरे। यी कार्यक्रमहरूले हामीलाई नेतृत्वमा स्थापित गराए। अहिले सागर प्रवेशलाई क्याम्पसभित्र होइन बाहिर पनि चिन्छन् समुदायमा यो क्लबले। त्यस्तै अरू क्लबको पनि सङ्घ संस्थागत रूपमा उनीहरूले धेरैसँग सहकार्य गरे। अरू क्लबका भाइ बहिनीहरूले पनि उहाँहरूलाई क्याम्पससम्म डोराएर लिएर आए, क्याम्पसको कुरा उहाँहरूलाई देखाए। हाम्रो क्रियाकलाप र सक्रियताले नै हाम्रो विद्यार्थीको भर्ना पनि 600 भन्दा बढी भयो गत वर्ष। अहिले हामी भर्नाको परिवेशमा छौँ। IT club, science क्लबले कति ठुल्ठुला कार्यक्रमहरू गरिरहेका छन्। त्यस्तै म्यानेजमेन्ट सर्कल, रेड क्रस, जीवन सेवा अभियानले कति धेरै कार्यक्रमहरू गरेको छ। गाउँ गाउँमा जीवन सेवा अभियानले क्याम्पसलाई चिनाएको छ। क्याम्पसका विद्यार्थीहरूको एउटा चाहिँ लाई सहयोग गर्नुपर्छ भन्ने मानिसहरू गाउँबाट पनि मोटिभेटेड भएर आए। हिजो मात्रै एकजनाले आएर 15,000 रुपियाँ दिएर जानुभयो विद्यार्थीको सहयोगको लागि। यो विद्यार्थीहरूले गरेको यो लगनशीलता, उनीहरूले क्याम्पसप्रति देखाएको सद्भाव कुनै पनि मूल्यमा सञ्चालक समितिले यो पैसाले कहिले किन्न सक्दैन, न क्याम्पस प्रशासनले कहिले किन्न सक्छ यो कुरा। यो तपाईँहरूले राख्नुभएको सद्भाव, माया, प्रेम जुन छ र क्याम्पसप्रतिको, क्याम्पसको पोजिटिभ वातावरणलाई बाहिर लैजाने, पोजिटिभ कुरालाई समाजसम्म चिनाउन यो क्लबले गरेको काम एकदम अतुलनीय छ। यो एउटा धेरै ठुलो सङ्गठित संस्था छ नेपाल विद्यार्थी सङ्घ भन्ने, अरू विद्यार्थी सङ्गठनहरू पनि छन् यसमा, त्यस्तै सोबियु पनि छ। उनीहरूको लेभलको कार्यक्रम चाहिँ यो भाइ बहिनीहरूले यहाँ गरिरहनु भएको छ। धेरै पटक यो धेरै धेरै राम्रो कार्यक्रम छ, तर यो प्रति हेर्ने नजर अझै पनि हाम्रो पोजिटिभ भएको छैन सबै व्यक्तिहरूको, यी संस्थाहरू, यी क्लबहरू, यी गोष्ठ के अरे समाजहरूप्रतिको। त्यसलाई हामीले बदल्न जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू बदलिएको पाइएको छ, तर तपाईँभन्दा माथिको बुझेको वर्ग अझै पनि बदलिएको पाइएन। बदल्ने प्रयत्नमा छौँ हामी पनि। हाम्रो सबैको सोच चाहिँ यसमा पोजिटिभ आउन जरुरी छ। र यो नेपाली मञ्चले अघिल्लो पटक क्याम्पसमा कहिल्यै नभएको एउटा नाटक मञ्चनको कार्यक्रम पनि गर्यो हिस्ट्रीमै 34 वर्ष। यसले क्याम्पसमा कहिल्यै नभएको सांस्कृतिक एउटा महोत्सव मेला जस्तो प्रतियोगिताको कार्यक्रम पनि भयो। यसले ठुला ठुला घगडान विद्वानहरूलाई क्याम्पससम्म लिएर आएर चिनाउने काम पनि गरेको छ। यसको प्रयत्न सामूहिकताले, तपाईँहरूको सामूहिक सहकार्यले यति राम्रो काम भएको छ। यो त एउटा गहना हो हाम्रा क्लबहरू हामी सबैका लागि। यो क्याम्पसले लखौँ लगानी गरेर गर्छन् यस्तो कार्यक्रमहरू बाहिर। हामीले हाम्रो स्रोतलाई जोगाउनको लागि हामीले यो काम विद्यार्थीलाई जिम्मा दिएछौँ भन्यौँ। तपाईँहरूले कति सहजै जिम्मा लिनुभयो। आफ्नो घर नभनिकन, आफ्नो जागिर नभनिकन, आफ्नो पढाइलाई पनि तिलाञ्जली दिएर भाइ बहिनीहरू अर्का के अरे क्याम्पसले बनाइदिएको योजनामा, क्याम्पसले दिएको सुझावमा काम गर्न दिन रात खटेको पाउँछु। यो मेहनत कुन विद्यार्थीले गर्छ कहाँ? अरू क्याम्पस कहीँ पनि यो खाले अपेक्षा गरिन्न विद्यार्थीबाट। र यो विद्यार्थीको सहकार्य र एउटा अनुशासनले हामीलाई एउटा मर्यादित क्याम्पस बनाएको छ। यो समुदायमा हामीलाई एउटा अनुशासित विद्यार्थीको क्याम्पस बनाएको छ। यो अनुशासनको दायरा कसैले तोडेको छैन यो क्याम्पसमा। सायद विद्यार्थीहरूको नेटवर्कले त्यो सबैलाई बन्धनमा राखिदिएको छ। सुझावहरू उहाँहरू मार्फत आएको छ, व्यक्ति मार्फत आएको छैन, क्लब मार्फत आएका छन्। ती सुझावहरूलाई कार्यान्वयन गर्ने क्रममा बरु हाम्रो तर्फबाट कमजोरी भएको छ होला, क्याम्पस प्रमुखको तर्फबाट, क्याम्पस प्रशासनको तर्फबाट, सञ्चालक समितिको तर्फबाट, तर विद्यार्थीको तर्फबाट कहिले पनि त्यो भएको छैन।
त्यसैले म तपाईँहरूप्रति जहिले नतमस्तक छु। यो भोलिन्टियर भाइ काम गर्ने भाइहरू निशुल्क एक रुपियाँ पैसा स्रोत नलिकन नखाइकन भोकै यो क्लबका लागि र क्याम्पसका लागि काम गर्ने भाइ बहिनीहरूप्रति म धेरै नतमस्तक छु। म धेरै आभार छु कि हामीले जुन मकसदले यस्ता संस्थाहरू जन्माएका थियौँ त्यो मकसदमा कार्यान्वयन गर्ने बेला भएको बेलामा हामीले बरु अलिकति बजेटको व्यवस्थापन गर्न सकेका छैनौँ। त्यसप्रति लज्जित पनि छु म आफू पनि। तर नआत्तियौँ हामीहरू, यसमा केही गर्न सकिन्छ। तपाईँहरूले अबको एउटा कार्यक्रम छ, नाटक मञ्चन गर्नुपर्ने। तपाईँहरू यो भाइ बहिनीहरूलाई यो जानकारी छ कि छैन? हामी मञ्चमा बसेकालाई पनि आदिकवि भानुभक्त क्याम्पसले एउटा नाटक दर्ता गरेको छ पोखराको नाट्य महोत्सवमा। त्यो दर्ता भएको नाटकमा हाम्रो विद्यार्थीहरूले अभिनय गरेर त्यहाँ प्रतिस्पर्धामा भाग लिनुपर्ने छ। यसमा काम गर्न बाँकी छ। यो रिसेन्ट भर्खरको यो कार्यक्रम हो, तर हामी यो बिचमा अलिकति अरू कुराको तनावले गर्दा त्यसमा समय दिन सकिरहेको छैन। अबको हप्ता हामीले यसमा काम गर्नुपर्छ। यो कक्षा 12 र ब्याचलरका विद्यार्थीहरूलाई सहभागी भएको 10जना विद्यार्थीहरूको एउटा सेलेक्सन पनि गरेका छौँ हामीले। विद्यार्थीहरू म अभिनय गर्ने उनीहरूलाई अब हामीले ट्रेनिङ दिँदैछौँ। पोखराको रङ्गमञ्चमा, राष्ट्रिय रङ्गमञ्चमा काम गरेका ख्यातिप्राप्त निर्देशकहरू एक हप्ता यहीँ आउँदै हुनुहुन्छ। पहिला हामीले ट्रेनिङ गर्छौँ, त्यसपछि उहाँहरूले नै यहाँ आएर ट्रेनिङ गरेर त्यो नाटक हामी पोखरामा देशैभरिका अरू नाटकहरूसँग प्रतिस्पर्धा गर्दैछौँ। सरी, प्रदेशैभरिका त्यो प्रदेश स्तरीय नाटक प्रतियोगितामा 10वटा नाटकहरू छनौट भएका छन्, 10वटा टिम, त्यसमध्ये हाम्रो क्याम्पसको टिम पनि छनौट भएको छ। यो क्लबले गरेको काम छ र यसले क्लबलाई प्रदेशमा चिनाउँछ। र एउटा अर्को कुरा चाहिँ मलाई भाइ बहिनीहरूले भन्ने कुरामा म आज फेरि एउटा कुरा जोड्न चाहन्छु। क्याम्पसमा नेपाली विषय पढ्नेहरूलाई अलिकति हेय दृष्टिकोणबाट हेरियो, कमजोर काम नलाग्ने विद्यार्थीको रूपमा हेरियो, अलिकति अपमान गरियो प्राध्यापकबाटै हामीलाई, तिमीहरू नेपाली पढ्नेले यो नगरे पनि हुन्छ, तिमीहरूले यो नभए पनि हुन्छ, तिमीहरूले यस्तो गर्न पर्दैन भन्ने यस्तो गरेर हेरियो हामीलाई। अरू साइन्सलाई, आइटीलाई अनि म्याथलाई अनि यो इङ्ग्लिसलाई भन्दा अलिकति फरक दृष्टिकोणबाट हेरिएको छ भन्ने दुखेसो विद्यार्थीहरूले गरेका छन्। समाजमा पनि हिजो एउटा नयाँ नेपालीको नयाँ भर्ना भएका विद्यार्थीहरूको म माझमा गएको थिएँ। उनीहरूमध्ये एकजना बहिनीले के भनिन् भने, के पढ्छस्? म नेपाली पढ्छु भन्दाखेरि, छ्या नेपाली इङ्ग्लिस पढ, त्यस्तो नि पढ्छन् भनेर यसरी मलाई नै मेरो विषयलाई पनि मलाई पनि अपमान गरिन्छ सर समाजमा पनि, यो विषय के यस्तो नराम्रो विषय हो र भनेर एउटा निर्दोष बहिनीले, 12 कक्षा पास भएको बहिनीले आफ्नो साथीहरू नयाँ भर्ना भएर आएका साथीहरू माझमा तिमीहरूको समस्या के छ भनेर सोद्धाखेरि उनले यति अपमानित भएको फिल गरे। मलाई पनि साह्रै टच गर्यो, साह्रै मन छोयो, एकदम सेन्टिमेन्टल बनायो। के कुनै विषय त्यति कमजोर छ यहाँ? एक विषय अर्को विषय भन्दा के नेपाली भाषा र साहित्य र नेपाली विषयमा पास गर्ने विद्यार्थीहरूको स्तर अरूको भन्दा, उनीहरूको अवसर अरूको भन्दा कमी छ? के यो भाषा र साहित्य पढ्नु र यसमा काम गर्ने काम चाहिँ गलत हो? यस्तो गलत प्रचार र प्रसार पनि भएको छ बाहिर। त्यसलाई ठेगानमा ल्याउन, ती मान्छेहरूलाई ठेगानमा ल्याउन, उनीहरूको विचारलाई करेक्सन गर्नको लागि अरू कसैले सक्दैन, तपाईँहरूले गरेर देखाउने। यो चाहिँ नेपाली भाषा पढ्ने विद्यार्थी र पढाउने प्राध्यापकहरूले यसको मान मर्दन कहाँबाट भएको छ त्यसको खोजी गर्ने हो। यो विश्वविद्यालयको पढाइ हुने ठाउँ हो, यो त्यसको चिन्तन गर्ने हो यहाँ त्यस्ता विद्यार्थीहरूलाई। त्यही भएर आफूले यहाँ यो क्लबले पनि त्यसमा काम गर्न जरुरी छ, यसको अवेरनेस ल्याउन जरुरी छ। यो सबै हामी अरूभन्दा कमजोर छैनौँ, यो भाषा साहित्य यसमा अवसर कम छैनन्, यसमा आएका मानिसहरूको प्रतिभा अरूको भन्दा कम छैन, यस विषयमा अध्ययन गर्ने विद्यार्थीहरूको क्षमता अरूको भन्दा कम छैन भन्ने कुरो देखाउनलाई सङ्गठित आवाज हुनुपर्छ। यसमा प्राध्यापक र विद्यार्थी दुवैको, विद्यार्थीको तर्फबाट यस क्लबले, मञ्चले यस्ता कुराहरूलाई कार्यक्रमहरू गरेर, लेखेर, यस्तो कुराको बारेमा बोलेर, क्याम्पेनिङ चलाएर, फेसबुकमा, इन्स्टाग्राममा अझ पत्र पत्रिकामा क्याम्पेनिङ चलाएर we can, हामी सक्छौँ, हामीसँग पनि अवसर छ, हामीले नै केही गर्न सक्छौँ। यो विषय तल्लो होइन, यो विषय चाहिँ खत्तम विषय होइन, यो विषय राम्रो विषय हो भन्ने कुरालाई चाहिँ प्रमाणित गरेर देखाउन चाहिँ जरुरी रहेछ। जस्तो चाहिँ हिजो त्यो बहिनीको एउटा विचारले समाजमा पनि यो कुरा एउटा गइसकेको नराम्रो विषयको रूपमा लिइसकेको भन्ने कुराले चाहिँ दर्शाउँछ। त्यसमा पनि भाइ बहिनीहरूले मिलेर काम गर्नु जरुरी छ। र अन्त्यमा यो एउटा अभियानको थालनी गरेको हो। यो हामीले विद्यार्थीहरूको साहित्य र कलामा लाग्ने विद्यार्थीहरूको मञ्च गठन गरेर यो अभियान एक दिनमा सुरु हुन्छ तर एक वर्षमा अन्त्य हुँदैन। यो त निरन्तर एक पिँढीपछि अर्को पिँढी, अर्को पिँढीपछि अर्को पिँढी, यहाँ कति विद्यार्थीहरू नयाँ विद्यार्थी भर्ना भएर आइरहनुहुन्छ, हरेकलाई तपाईँहरूले हरेक वर्षका विद्यार्थीहरूलाई यो जिम्मा दिँदै जिम्मा दिँदै जानुपर्छ। एउटा असल नेतृत्वले पछाडिको नेतृत्व पनि तयार गर्दै जानुपर्छ। र एउटा मान्छे सधैँ बस्न नसक्ला, एउटा मान्छे सधैँ त्यहाँ नरहला, तर संस्था सधैँ त्यहाँ रहने वातावरण बनाएर हिँड्नुपर्छ। यसमा तपाईँ भाइ बहिनीहरूले जुन अहिले प्रतिवेदन पेश गर्नुभयो कोषाध्यक्षले, कति राम्रो आफ्नो खर्च आम्दानीको कार्यकालको हिसाबको फरफारक बारे दिनुभयो, गरिदिनु भयो, तपाईँहरूले जानकारी गराउनु भयो। यो लोकतन्त्रमा आफूले जिम्मा लिएपछि त्यसको जिम्मेवारी निभाउने र त्यो जिम्मेवारी निभाउँदा गरेका गतिविधि अरूलाई जानकारी गराउने काम चाहिँ लोकतन्त्रमा अनिवार्य छ। यो पारदर्शिता यो नेतृत्व विकासको एउटा चरण हो। नेतृत्वले सिक्नुपर्ने कुरा तपाईँहरूले आज गर्नुभयो। अब अध्यक्ष सचिवले पनि यसमा अरू कुरा राख्नुहुन्छ होला र नयाँ कार्य समिति बनाएर यो कार्य समिति निर्विवाद हुनुपर्छ, यो कार्य समिति सर्वसम्मत हुनुपर्छ। उठ्न सबैले पाइन्छ, तर तपाईँहरू बिचमा एकले अर्कोलाई सम्मान गरेर एउटा पद अर्कोलाई छोडेर यसमा काम गर्न बाँकी छ र काम क्षमता भएको साथीहरू, फुर्सदिलो साथीहरू आउनुहोस् भनेर अर्कोलाई जिम्मा दिएर यो सर्वसम्मत समिति बनाएर भोलिका दिनदेखि अझ क्रियाशील मञ्च बनोस्। यसमा हामीसँगको सहकार्य गर्ने हामीलाई त्यो अवसर प्राप्त होस्, नयाँ नेतृत्व आओस्, नेतृत्वको विकास होस् भन्दै म शुभकामनाको साथ मेरो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यसै क्याम्पसका क्याम्पस प्रमुख तथा आजको विशिष्ट अतिथि ज्यूलाई आजको शुभकामना मन्तव्य राखिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै क्याम्पसका सहायक क्याम्पस प्रमुख सागर पौडेलज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै बिचमा मैले छोटो जानकारी गराउन चाहे।